दुधको भाउ कमी छ। अब 50-55 रुपियाँ लिटरले दुध बेचाइ छ। अहिले बिक्री गर्दा गर्दा, दलाली गर्दा गर्दा डेरीले त्यतिसम्म चाहिँ बनाइँदैछ।
दर्शकबिनहरू, म यति बेला मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु। यति बेला हामीसँग हुनुहुन्छ एकजना कृषक, उहाँसँग म छोटो कुराकानी गर्छु। हजुरको शुभ नाम बताइदिनु न।
मेरो टिकाराम दाहाल हो।
कतिवटा गाई पाल्नु भएको छ, के छ?
मैले 10वटा छन्, 10वटामा 4मा माउ लैना छन् ल्याउने। अनि
कति वर्षदेखि गाई पालन गर्दै आउनुभएको छ?
म जन्मैदेखि पालेको भन्दा पनि हुन्छ। वस्तु पहाडमा हुँदा पनि पालेको, गोठ पालेको थिएँ। अनि यहाँ चाहिँ भर्खरै सुरुवात गरिरहेको छु। अब म नयाँ मान्छे, अनि यहाँ बाछीबाट पाल्दै पाल्दै ल्याएर 4 माउ गाई पालिरहेको छु। मसिना बाछीहरू पनि गर्दा 10वटा छ। तिनीहरूलाई पनि माउ बनाउनु सुरुवात छ। अब कस्तो हुन्छ, भरसके चाहिँ आम्दानी नै हुन्छ, तर यहाँ दुधको केही आजसुरत बजारै छैन, बजार भाउ पाइएन, धेर दुःख छ, आम्दानी कमी छ। किन दुधको भाउ कमी छ। अब 50-55 रुपियाँ लिटरले दुध बेचाइ छ। त्यो आधारले गर्दाखेरि हामीलाई कम्ती छ। कम्तीको पनि 70-80 रुपियाँ लिटरसम्म दुधको भाउ भइदिएदेखि गाईले खाएर पनि आम्दानी पुग्ने रहेछ, राम्रै आम्दानी हुने रहेछ।
कति दिँदा चाहिँ तपाईँहरूले उचित मूल्य पाउनुहुन्छ?
र त 70देखि 80 भएदेखि चाहिँ गाईले खाएर मान्छेलाई पनि अलिकति हुने रहेछ। तर अहिले अब 50-55देखिको ऊ नै छैन, रेटै छैन। बल्ल बल्ल राम्रो दुध बनाएर ल्याउँदा 60सम्म हुँदैछ। अहिले बिक्री गर्दा गर्दा, दलाली गर्दा गर्दा डेरीले त्यतिसम्म चाहिँ बनाइँदैछ।
रतुवामाई नगरपालिका वडा नम्बर 9 को उत्कृष्ट कृषकको रूपमा देखिनु भएको छ। सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्न चाहन्छु र, अब अलिकति केही सहुलियत भए यो वस्तुलाई, वस्तु पाल्ने थलोहरू बनाउने केही राज पाएदेखि, अनि बजार भाउ तोकिदिएदेखि दुधको भाउ हुन्थ्यो भन्ने म चाहिँ त्यही चाहन्छु।
दिनमा कति लिटर बेच्नुहुन्छ, के छ त?
मेरो 4 माउ गाईबाट 15 लिटर दुध चाहिँ हुँदैछ अहिलेसम्म।
उत्पादन गर्नुहुन्छ कि? बिहान बेलुका गरी?
होइन।